टेलिभिजन।
यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
Butwal meet shop, Milan Chowk, Butwal, पुरानो प्रदर्शनी गेट अगाडि।
विशाल बजार खुसी हजार।
बुटवल 11 इटाभट्टी।
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
फास्ट फुड बजार, बुटवल 8 गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि।
शङ्कास्पद वस्तु भेटिएपछि जिल्ला अदालत नवलपरासीको जनजीवन दिनभर आतंकित। अर्घाखाँचीको हंसपुरमा श्रीमानद्वारा श्रीमतीको हत्या। मुस्लिम समुदायको पवित्र पर्व रमजान सकिँदै मुस्लिम समुदायका व्यक्तिहरू रमजान मनाउनमा व्यस्त। र अखण्ड नेपाल पार्टीद्वारा अगुवा कार्यकर्तालाई प्रशिक्षण, संविधान सभा निर्वाचनमा पार्टीको लिने रणनीतिबारे छलफल। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बिहिबार दिउँसो शङ्कास्पद वस्तु भेटिएपछि नवलपरासी जिल्ला अदालतको जनजीवन दिनभर आतंकित बन्यो। उक्त शङ्कास्पद वस्तु अदालतको 1 नम्बर मुद्दा फाँटमा रहेको टेबलमाथि राखिएको अवस्थामा फेला परेको हो। प्लास्टिकको झोलाभित्र पोको पारेर तार निकालेर छाडेको अवस्थामा उक्त वस्तु फेला परेको नवलपरासीका प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरेले बताउनुभयो। शङ्कास्पद वस्तु बम हो वा कुनै वस्तु हो भन्ने बारे अदालत परिसर खाली गराएर नेपाली सेनाको टोलीले अहिले परीक्षण गरिरहेको उहाँले बताउनुभयो। मुद्दा फाँटमा काम गरिरहेका कर्मचारीहरूले समेत पत्तो नपाउने गरी दिउँसो करिब 3:30 बजेको समयमा उक्त शङ्कास्पद वस्तु राखिएको हो। न्यायालय आतंकित हुने गरी राखिएको शङ्कास्पद वस्तु कसले राखेको हो भन्ने बारे तीव्र रूपमा अनुसन्धान भइरहेको प्रमुख जिल्ला अधिकारी घिमिरेले बताउनुभयो। अर्घाखाँचीको हंसपुर गाविसमा बुधबार राति श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेका छन्। हंसपुर वडा नम्बर 7 का 66 वर्षका भुवनेश्वर आचार्यले घनले हानेर श्रीमती 62 वर्षका कृष्णा आचार्यको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब प्रेक्षक हिराबहादुर पाण्डेले बताउनुभयो। श्रीमतीको हत्या गर्ने भुवनेश्वरलाई स्थानीय बासिन्दाले घरमै थुनेर राखी प्रहरीको जिम्मा लगाएका थिए। घटनाबारे थाहा पाएपछि हंसपुरको प्रहरी टोली घटनास्थल पुगेको थियो। मुसलमान समुदायको पवित्र महिना रमजान सकिँदैछ। मुस्लिम समुदाय रमजानको अन्तिम तयारीमा जुटेका छन्। मस्जिदको सरसफाइ, खानेकुराको खरिद र घर परिवारको सरसफाइमा मुसलमान समुदाय लागेका छन्। मुस्लिम समुदायको बाक्लो बस्ती रहेको कपिलवस्तुमा पनि रमजानको विशेष चहल पहल छ। हुने खानेले नहुनेलाई दान गर्ने महिना भएकाले यसलाई बढी महत्त्वका साथ लिने गरिन्छ। यो महिनाभरि गरिबलाई सहयोग गर्ने, खाना खुवाउने र खुसी पार्ने गरिन्छ। कपिलवस्तुमा रमजान सुरु भएदेखि नै खजुर र सेवईको कारोबारमा वृद्धि भएको छ। मुस्लिम समुदायका हरेक सदस्य एक महिनासम्म रोजा बसेर रमजान पर्व मनाउने परम्परा रहेको छ। रमजान सकिएको भोलिपल्ट ईद उल फित्र अर्थात् ईद मनाउने चलन रहेको छ। रमजान महिनाभरि मुसलमान समुदायले बिहान सूर्य उदयपछि नअस्ताएसम्म पानी समेत नपिएर उपवास बस्ने गर्दछन्। नवलपरासीको जमुनिया 6 का 3 जना दाजुभाइले स्थानीय आदर्श उच्च माविलाई 35 लाखभन्दा बढी मूल्य पर्ने जग्गा दान गरेका छन्। 30 वर्ष अगाडि आफ्ना बाबुले स्थानीय आदर्श माविलाई जग्गा दिने मौखिक घोषणा गरे पनि कागजी प्रक्रिया नपुग्दा हस्तान्तरण गर्न नसकेको उक्त जग्गालाई मालपोत कार्यालय परासी गएर रजिस्ट्रेसन पास गरेर जग्गा हस्तान्तरण गरेका हुन्। जमुनिया 6 का दलिराम थारूले स्कुललाई दिने भनी घोषणा गरेको जग्गालाई उनका छोराहरू फुलमान, ध्रुवनारायण र राम जतनले उक्त जग्गा आफूहरूको सामूहिक नाउँमा आएपछि मालपोत कार्यालय परासीका प्रमुख रामनारायण पाण्डेको रोहबरमा स्कुल व्यवस्थापन समितिका अध्यक्ष यम नारायण चौधरी र प्राचार्य विश्वभर साहनीलाई हस्तान्तरण गरेको स्थानीय समाजसेवी नाथुराम क्षेत्रीले बताउनुभयो। हस्तान्तरण गरिएको उक्त जग्गा खेतीयोग्य रहेको छ। छुट कित्तामा रहेको उक्त जग्गा तीन दाजुभाइको नाममा दर्ता पश्चात हस्तान्तरण भएको मालपोत कार्यालयका प्रमुख रामनारायण पाण्डेले बताउनुभयो। न्यूनतम सरकारी मूल्य 20 लाख रुपियाँ कायम रहेको उक्त जग्गा अहिले चलन चल्तीमा करिब 35 लाखभन्दा बढी पर्ने मालपोत कार्यालय परासीले जनाएको छ। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद रूपन्देहीले बिहिबार रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। 19औं विश्व आदिवासी दिवसको अवसरमा बुटवलको रक्त सञ्चार केन्द्रमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 70 युनिट रगत सङ्कलन भएको कार्यक्रम संयोजक दीपक गुरुङले जानकारी दिनुभयो। कार्यक्रम संयोजक दीपक गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद रूपन्देहीका अध्यक्ष सन्तराम चौधरी, मगर सङ्घका जिल्ला अध्यक्ष दलबहादुर बिरकट्टा मगर, नेपाल महिला मगर सङ्घकी शकुन्तला पुन मगर, मगर विद्यार्थी सङ्घका दीपक गरौजा मगर, परिषदका सदस्य तारामिनल छन्त्याल, परिषदकी सचिव गङ्गा पुन लगायतले बोल्नुभएको थियो। जिल्ला समन्वय परिषदले शुक्रबार 19औं विश्व आदिवासी दिवस मनाउँदैछ। आदिवासी जनजातिको अभियान, पहिचान, सङ्घीयता र पूर्ण समानुपातिक समावेशी प्रतिनिधित्वको लागि नयाँ संविधान सभाको निर्वाचन भन्ने मूल नाराका साथ मनाउन लागेको 19औं विश्व आदिवासी दिवसलाई महासङ्घले अधिकार र पहिचान सुनिश्चितताका लागि आन्दोलनको रूपमा मनाउने घोषणा समेत गरेको छ। विद्युत प्राधिकरणले समयमा ट्रान्सफर्मरको व्यवस्था नगर्दा बुटवल 13 मजुवा क्षेत्रका बासिन्दाको दैनिक कामकाज प्रभावित भएको छ। विगतका वर्षहरूमा पनि भोल्टेज धान्न नसकेपछि समुदायको दबावका कारण 50 केबीबाट 100 केबीको ट्रान्सफर्मर जडान गरे पनि त्यसले धान्न नसकेपछि मजुवा क्षेत्रका झन्डै 4000 नागरिकहरू विद्युत सेवाबाट वञ्चित भएका छन्। विद्युत प्राधिकरण बुटवल शाखाले आफूहरूको मागप्रति सुनवाई नगरेको बताउँदै स्थानीयले ट्रान्सफर्मरका कारण कामकाज प्रभावित भएको बताएका छन्। भोल्टेज नपुग्दा बुटवल 13 स्थित सिरान गाउँसहित टप मजुवा दुर्गा गाउँ, न्यू मजुवा दुर्गा गाउँ र न्यू दुर्गा गाउँ समितिका बासिन्दा विगत एक महिनादेखि विद्युत कटौतीबाट हैरान भएका हुन्। पटक पटक डेलिगेसन जाँदा समेत आफूहरूको मागप्रति प्राधिकरण मूकदर्शक भएको सिरान गाउँ मजुवा बस्ती विकास समितिका सचिव कमल राणाले बताउनुभयो। उहाँले पुरै बस्तीमा एक हप्तादेखि बिजुली आएको 5 मिनट नहुँदै जाने गरेकोले टिभी सहितका इलेक्ट्रिक सामानमा क्षति पुग्ने गरेको बताउनुभयो। विद्युत प्राधिकरणको लापरवाहीका कारण आफूहरूको सामानमा क्षति पुगेको स्थानीय बासिन्दाहरू बताउँछन्। यता विद्युत प्राधिकरण बुटवल शाखाका प्रमुख मुनेन्द्र ठाकुरले भने 3वटा खानेपानी ट्याङ्की सञ्चालन गर्दा भोल्टेज नपुगेको बताउनुभयो। उहाँले आफूहरूसँग बजेट नभएकाले तत्काल समस्या समाधान गर्न नसक्ने बताउनुभयो। उहाँका अनुसार त्यहाँ अझै 50 केबीको ट्रान्सफर्मर थप्नुपर्छ। स्थानीयले भने समस्या समाधान नभए कडा कदम चाल्ने चेतावनी दिएका छन्। समाचारको क्रम जारी छ। पालो भएको छ छोटो विश्रामको।
घर अनि पुल पुलेसा बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
हाम्रो साथी, हाम्रो सपना, हाम्रो रहर, अग्नि सिमेन्ट।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
अपार मायाको साँचो तस्बिर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौँ, अनि दुःखमा थाम्छौँ। नडराउनु तिमी, नहराउनु तिमी, प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौँ। श्वास रहुन्जेल सबैभन्दा ठुलो विश्वास, प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
बुटवल नगरीमा दाँत तथा मुख रोगीहरूका लागि अब नयाँ व्यवस्थापनका साथ तिनाउ डेन्टल प्राली सञ्चालनमा आएको कुरा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
अल्ट्रासोनिक मेसिनबाट दाँत सफा गर्ने, दाँतको एक्सरे गर्ने, दाँतमा सिमेन्ट, चाँदी, सिसा भर्ने, नदुखाई दाँत निकाल्ने, दाँतको जरैदेखि उपचार गर्ने, बाङ्गो टेढो तथा नमिलेको दाँत सिधा बनाउने, गिजा सुन्निने, सास गनाउने, गिजाबाट रगत आउने, दन्तहर्षा आदिको उपचार गर्ने, फिक्स दाँत तथा नयाँ दाँत राख्ने, मुखको क्यान्सर, अल्सर र दुर्घटनाद्वारा मुखको हाडहरू भाँचिएको अपरेसन गर्ने।
सम्पर्क तिनाउ डेन्टल प्राली, बुटवल 8, पुष्पलाल पार्कको अगाडि, मकरध्वजको छेउमा। फोन नम्बर 071542517।
बाटोमा दौडिरहेको छ कसैको पसिना, बाटोमा दौडिरहेको छ कसैको सपना, बाटोमा दौडिरहेको छ कसैको मेहनत र बाटोमा दौडिरहेको छ जिन्दगी। जिन्दगीको रफ्तारमा तपाईको साथ दिनेछ बजाज मोटरबाइकले।
विगत 14 वर्षदेखि सेवा गर्दै आएको छानी छानी बाइक उपलब्ध गराउने, दक्ष तालिम प्राप्त मेकानिकहरूद्वारा मर्मत सम्भार, सुविधा सम्पन्न वर्कसप र सर्वसुलभ स्पेयर पार्ट्स। बुटवलको दुई ठाउँमा सर्भिस सेन्टर भएको एक मात्र सोरुम भैरव अटोमोबाइल्स, मिलनचोक, बुटवल। Phone number 071544549।
छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। शङ्कास्पद वस्तु भेटिएपछि जिल्ला अदालत नवलपरासीको जनजीवन दिनभर आतङ्कित। अर्घाखाँचीको हंसपुरमा श्रीमानद्वारा श्रीमतीको हत्या। मुस्लिम समुदायको पवित्र पर्व रमजान सकिँदै मुस्लिम समुदायका व्यक्तिहरू रमजान मनाउनमा व्यस्त। र अखण्ड नेपाल पार्टीद्वारा अगुवा कार्यकर्ताहरूलाई प्रशिक्षण, संविधान सभा निर्वाचनमा पार्टीले लिने रणनीतिबारे छलफल। अब बाँकी समाचार। रुद्रपुर सामुदायिक वन उपभोक्ता समूह रुद्रपुरले बिहिबार सामुदायिक वनमा वृक्षारोपण गरेको छ। जिल्ला वन कार्यालयबाट प्राप्त करिब 1000 टेक्का बिरुवा रोपिएको हो। वन उपभोक्ताको माग अनुसार छोटो समयमा काठ उपलब्ध गराउने उद्देश्यले वृक्षारोपण गरिएको समूहका अध्यक्ष दिननाथ आचार्यले जानकारी दिनुभयो। कार्यक्रममा समूहका पूर्व अध्यक्ष वासुदेव पौडेल, इलाका प्रहरी कार्यालय रुद्रपुरका इन्चार्ज तुलबहादुर गुरुङ, सह इन्चार्ज भरतराज रियाल, कार्यालय सचिव तुलसी प्रसाद अधिकारी लगायतको उपस्थिति थियो। वृक्षारोपण कार्यक्रममा स्थानीय आमा समूहहरूको सहभागिता रहेको थियो। अखण्ड नेपाल पार्टीले आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण प्रदान गरेको छ। पार्टीको रूपन्देही जिल्ला कार्य समितिको आयोजनामा सम्पन्न भएको प्रशिक्षण कार्यक्रममा अखण्ड पार्टीमा आबद्ध लुम्बिनी अञ्चलका गाविस तथा नगर स्तरीय अगुवा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। पार्टीका जिल्ला अध्यक्ष यम बहादुर कार्कीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा पार्टीका केन्द्रीय अध्यक्ष कुमार खड्का, लुम्बिनी अञ्चल इन्चार्ज उदयबहादुर बस्नेत, केन्द्रीय सदस्य प्रमिला कुँवर लगायतले पार्टीको धारणा र संविधान सभा निर्वाचनमा पार्टीको रणनीति लगायतको विषयमा प्रशिक्षण दिनुभएको थियो। सो अवसरमा पार्टीका रूपन्देही उपाध्यक्ष कृष्ण भण्डारी, उदयबहादुर बस्नेत, लीलबहादुर क्षेत्री लगायतले आफ्नो धारणा राख्नुभएको थियो।
रूपन्देहीमा क्रियाशील थारू पत्रकारहरूको एक भेलाले बिहिबार थारू पत्रकार सङ्घ रूपन्देही गठन गरेको छ। भेलाले श्रीनिवास चौधरीको अध्यक्षतामा 9 सदस्यीय थारू पत्रकार सङ्घ गठन गरेको हो, जसको उपाध्यक्षमा राज चौधरी, सचिवमा कमला चौधरी, सहसचिवमा कमल सिंह चौधरी, कोषाध्यक्षमा किस्मत चौधरी रहनुभएको छ। त्यसैगरी सदस्यहरूमा नरेश चौधरी, पूजा चौधरी, योगेन्द्र चौधरी रहनुभएको छ। भेला थारू पत्रकार सङ्घका केन्द्रीय सचिव कृष्ण सर्वाहारीको प्रमुख आतिथ्यमा सम्पन्न भएको हो। कार्यक्रममा फोनेज रूपन्देहीका अध्यक्ष मिलन गाहा, आशिष सूर्यवंशी लगायतले बोल्दै नवगठित सङ्घले रूपन्देहीमा क्रियाशील थारू पत्रकारहरूलाई एकै ठाउँमा गोलबन्द गरी थारू समुदायको हक हितमा कलम चलाउनु पर्नेमा जोड दिनुभयो। काठमाडौँ लगायत देशका विभिन्न जिल्लाहरूमा फैलिएको बर्ड फ्लू नियन्त्रण नहुँदै व्यवसायको दबावमा सरकारले कुखुरा ओसार पसार गर्न दिने भएको छ। रोग नियन्त्रण नहुँदै ओसार पसार खुल्ला गरिएकोमा राष्ट्रिय मानवाधिकार आयोगले समेत आपत्ति जनाएको छ। आयोगले पछिल्लो निर्णयप्रति ध्यानाकर्षण भएको जनाउँदै प्रयोगशालाबाट बर्ड फ्लू निर्मूल भएको पुष्टि नगरी ओसार पसारमा खुल्ला गर्न नहुने जनाएको छ। कुखुरा व्यवसायी र सरकारी निकाय बीच भएको बैठकमा व्यवसायीले चर्को दबाब दिएपछि बिहिबार अपराह्न 4 बजेदेखि कुखुरा ओसार पसार खुल्ला गर्ने निर्णय भएको हो। एक साता अघि निर्णय फुकुवा गर्न कुखुरा व्यवसायी राजनीतिक दलका नेता र मन्त्रीहरू समेत लागेका थिए। पशु स्वास्थ्य निर्देशनालयका प्रवक्ता डाक्टर नारायण घिमिरेले एक साता अघि लगाएको प्रतिबन्ध बिहिबारदेखि फुकुवा हुने र स्वस्थ कुखुरा बजारमा लैजान पाइने बताउनुभयो। 3 साता अघि मुलुकका विभिन्न ठाउँमा बर्ड फ्लू देखिएपछि सरकारले गत बिहिबारदेखि ओसार पसार गर्न प्रतिबन्ध लगाएको थियो। चरणबद्ध सङ्घर्षका कार्यक्रम गर्दै आएका रूपन्देही ठेला व्यवसायी सङ्घले बिहिबार रूपन्देहीका प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थीलाई ज्ञापन पत्र बुझाएका छन्। ठेला व्यवसायलाई उचित स्थानमा व्यवसाय गर्ने व्यवस्था मिलाइदिन अनुरोधसहित बुटवलबाट समितिका अध्यक्ष मोतीलाल कणेलको संयोजकत्वमा गएको टोलीले ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी पन्थीले विभिन्न राजनीतिक दलले सहमति गरेर आएको कुरालाई आफूहरूलाई कार्यान्वयन गर्नको लागि सहयोग गर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी पन्थीले विभिन्न राजनीतिक दलहरूले सहमतिको आधारमा उचित स्थान दिनको व्यवस्था गरेर आफूले सहयोग गर्ने प्रतिबद्धता जनाएको अध्यक्ष कणेलले जानकारी दिनुभयो। व्यवसाय सञ्चालनको लागि वैकल्पिक स्थानको माग गर्दै ठेला व्यवसायीहरूले चरणबद्ध रूपमा सङ्घर्षका कार्यक्रमहरू गर्दै आइरहेका छन्। उनीहरूले दोस्रो चरणको कार्यक्रम अन्तर्गत शुक्रबार रूपन्देहीका विभिन्न राजनीतिक दलको कार्यालयमा बिहान 11 बजेदेखि 5 बजेसम्म धरना दिने जनाएका छन्। समाचारको क्रम जारी नै छ। पालो भएको छ फेरि पनि छोटो विश्रामको।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
विशाल बजार खुसी हजार। अब तपाईँ हामीलाई चाहिने साडी, सुट, थानका कपडा, आधुनिक डिजाइनका फेन्सी कपडा, सर्ट प्यान्टहरू, लेडिज जुत्ता, चप्पल, ladies sandal, school bag, ladies bag, दिदीबहिनीहरूलाई चाहिने कस्मेटिकका सामानहरू, घडी, रेडियो, बच्चाका खेलौना, फलफुल, नास्ता अनि तपाईँ हामीलाई चाहिने सम्पूर्ण सामग्री अब बुटवलको विशाल बजारमा।
विशाल बजार अब नयाँ व्यवस्थापन सहित नयाँ बस पार्क पछाडि बुटवल 11 इटाभट्टी।
बुटवल ट्राफिक चोकको यो ठाउँ देख्नुभयो अनि यसको ठ्याक्कै पछाडि फास्टफुड बजार नि, हाइजेनिक खानाको सम्झना आयो है, जाउँ न त। अब तपाईँले रमणीय वातावरणमा एउटै कम्पाउन्डभित्र फास्टफुड बजारको panipuri, veg item, chaat, momo, Chinese item, tandoori item, sekuwa, karai item, gravy item, mutton item, ice cream अनि कोल्ड ड्रिङ्क्स पनि प्राप्त गर्न सक्नुहुन्छ। सुपर क्वालिटी मासु प्रशोधन उद्योग प्रालीद्वारा सञ्चालित फास्टफुड बजार, बुटवल 8, गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि। Phone number 071 680 360।
Achievers College announces admission open for grade 11 only in management faculty. Our programs: hotel management, finance, business studies, computer science and mathematics.
Our features:
Classes with projectors, e-library,
practical classes with regular field visit and workshop programs,
CCTV in all classrooms, internship,
transportation, scholarship facilities, and well-experienced faculties.
For more details, contact Achievers College, Gurudwara Path, Traffic Chowk, Butwal, beside of Himalayan Bank. Phone 071544529.
Our mission, practical education.
अब बुटवलमै पहिलो पटक मासुका पारखीहरूका लागि खुसीको खबर।
तपाई हाम्रो सहर बुटवल मिलन चोकमा स्वस्थकर कुखुरा र खसीका मासुका साथै परिकारहरू, खाना तथा होम डेलिभरीको व्यवस्थाको साथ।
100% ढुक्क हुनुहोस्। हरेक कुखुरा र खसीलाई पशु चिकित्सकद्वारा परीक्षण गरेर मात्र वध गरिन्छ।
देख्नुभयो, खाम खाम नै आउँछ, त्यसो भए आइहाल्नुहोस् न त।
सम्पर्क बुटवल मिट सप, बुटवल 11 मिलन चोक, रूपन्देही। Phone number 071 546 355।
यो शताब्दीकै सबैभन्दा दिव्य सुन्दर नेपालमा नवनिर्मित श्री स्वामीनारायण मुक्तिनाथ धाममा प्रकट विश्वकै सबैभन्दा विशाल ज्योतिर्लिङ्गमा श्रावण महिनाभरि अखण्ड रुद्राभिषेक गरी शिवपुराण प्रवचन गरिने हुँदा यो पावन अवसरमा 108 धारा स्नान गरी ज्योतिर्लिङ्गमा जलार्पण गर्दै परम ब्रह्म परमात्मा श्री मुक्तिनारायण भगवानको दिव्य मनोहर मूर्ति साथै धाममा प्रकट पाञ्चायन देवताहरूको दर्शन पूजन गरी आत्मशान्ति, मोक्ष प्राप्ति, पितृ उद्धार साथै अनन्य पुण्य आर्जन गर्नुहुन सम्पूर्ण हिन्दू धर्म प्रेमी भक्तजनहरूलाई हार्दिक भगवदीय निमन्त्रणा गर्दछौँ। श्री स्वामी नारायण मुक्तिनाथ धाम, बुटवल 14, नयाँ गाउँ। मोबाइल 9815409814, 9857028806 र 9857045583।
कर्मचारी आवश्यकता सम्बन्धी सूचना। बुटवलको एक प्रतिष्ठित मार्केटिङ सर्भिस आरकेआर इन्टरनेसनल मार्केटिङले कस्मेटिक सामानहरूको बजार विस्तार गर्नका लागि कुशल, दक्ष तथा अनुभवी कर्मचारीहरूको माग गरेको हुँदा इच्छुक व्यक्तिले तुरुन्त सम्पर्क राख्नुहोला। कर्मचारी संख्या 3 जना, महिला र पुरुष, योग्यता +2 पास भएको, अनुभवी व्यक्तिलाई विशेष प्राथमिकता दिइनेछ। सम्पर्क आरकेआर इन्टरनेसनल मार्केटिङ, बुटवल 11, रूपन्देही। मोबाइल 9857050569, 9857050428 र 9847405675।
छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। शङ्कास्पद वस्तु भेटिएपछि जिल्ला अदालत नवलपरासीको जनजीवन दिनभर आतङ्कित। अर्घाखाँचीको हंसपुरमा श्रीमानद्वारा श्रीमतीको हत्या। मुस्लिम समुदायको पवित्र पर्व रमजान सकिँदै मुस्लिम समुदायका व्यक्तिहरू रमजान मनाउनमा व्यस्त। र अखण्ड नेपाल पार्टीद्वारा अगुवा कार्यकर्ताहरूलाई प्रशिक्षण, संविधान सभा निर्वाचनमा पार्टीले लिने रणनीतिबारे छलफल। अब बाँकी समाचार। सशस्त्र प्रहरी बल भन्सार एवं राजस्व गुल्म डन्डा भैरवाले अवैध रूपमा चोरी पैठारी गरी ल्याएको कपडा बरामद गरेको छ। सशस्त्र प्रहरी निरीक्षक ताराबहादुर केसीको कमान्डमा खटिएको रात्रि सुरक्षा गस्तीले बुधबार राति नवलपरासीको रामापुर भन्ने ठाउँबाट सो कपडा बरामद गरेको गुल्मपति प्रहरी नायब प्रेक्षक ध्रुव बहादुर कार्कीले बताउनुभयो। गुल्मपति कार्कीले जनाएअनुसार बरामद गरिएको कपडालाई भैरवा भन्सार चलान गरिएको छ। बरामदित कपडाको मूल्य 97,870 रहेको छ। अर्घाखाँचीको खाँचीकोट गाविस 9 रहेको तीन पाने पहाड भाँसिँदै गएको छ। सिमेन्ट कारखाना खोल्न सुरु गरिएका कारण तीन पाने पहाड भाँसिन थालेको स्थानीयले बताएका छन्। एउटै वडामा पर्ने भैँसी मेला गाउँका बासिन्दासँग सोधपुछ र केही नबुझी आफ्नो मन मर्जी र स्वार्थका कारण सिमेन्ट उद्योग स्थापना गरिएको स्थानीयको आरोप रहेको छ। उनीहरूले सिमेन्ट कारखाना सञ्चालनमा ल्याउँदा अहिले त्यहाँका खानेपानीका मुहान सुक्ने भन्दै सिमेन्ट कारखाना खोल्न नहुने बताएका छन्। स्थानीयवासीले खानेपानीको अभावसँगै वातावरण प्रदूषणका कारण त्यहाँको उत्पादकीय शक्तिमा समेत ह्रास आउने भन्दै कारखाना खोल्ने कार्य बन्द गर्न आग्रह गरेका छन्। सडक दुर्घटना न्यूनीकरणका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले सडकमा रहेका छाडा चौपाई हटाउने अभियानको सुरुवात गरेको छ। जिल्ला ट्राफिक प्रहरी र सिद्धार्थनगर नगरपालिकाको संयुक्त टोलीले नगर क्षेत्रभित्र छाडा छोडिएका चौपायाहरूलाई नियन्त्रणमा लिई कान्जी हाउस रूपन्देहीमा राखेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीले मङ्गलापुर र बुधबार 2 गरी बजार एरियामा छाडा छोडिएका गाई 14 बाछा 4 बाख्रा बोका गरी 54 घर पालुवा जनावर नियन्त्रणमा लिएको बताएको छ। योगाचार्य एवं पञ्चगव्य आयुर्वेद विशेषज्ञ बाबा योगराजद्वारा लिखित स्वस्थ जीवनका रहस्यहरू नामक पुस्तक प्रकाशित भएको छ। पुस्तकको एक कार्यक्रमका बीच नवलपरासीको त्रिवेणी धाममा स्वामी कृष्ण प्रपन्नाचार्यले विमोचन गर्नुभयो। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिने उपायहरू पुस्तकमा राखिएको छ। मानव स्वास्थ्यका लागि आवश्यक तत्त्व, जडीबुटी, व्यायामका बारेमा पुस्तकमा सविस्तार गरिएको छ। पुस्तकले मानिसलाई स्वस्थ जीवनमा सहयोग पुर्याउने विश्वास बाबा योगराजले गर्नुभयो। पुस्तक विमोचन गर्दै स्वामी प्रपन्नाचार्यले स्वस्थ जीवन जिउन चाहनेहरूले एकपटक पुस्तक पढ्नै पर्ने बताउनुभयो। पुस्तकमा स्वास्थ्य, प्राणायाम, आसन, मानव आवेग तथा स्वास्थ्य सम्बन्धी विविध सामग्रीहरू समावेश गरिएको छ। यो समाचार सँगसँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। शङ्कास्पद वस्तु भेटिएपछि जिल्ला अदालत नवलपरासीको जनजीवन दिनभर आतङ्कित। अर्घाखाँचीको हंसपुरमा श्रीमानद्वारा श्रीमतीको हत्या। मुस्लिम समुदायको पवित्र पर्व रमजान सकिँदै मुस्लिम समुदायका व्यक्तिहरू रमजान मनाउनमा व्यस्त। र अखण्ड नेपाल पार्टीद्वारा अगुवा कार्यकर्ताहरूलाई प्रशिक्षण, संविधान सभा निर्वाचनमा पार्टीले लिने रणनीतिबारे छलफल। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण सँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।